मार्डिङ्स कम्पनी। छिटो गर। साथीहरू, म चाहिँ खैनी मार्दैछु। हाम्रो फुपूलाई लाज लाग्छ होइन खैनी खानु चाहिँ। दराज पनि ज्ञानको लागि के साह्रो महँगो हो, 2000 भन्नु, ठ्याक्कै 2000 भन्नु। आइतरे किन हो, लाउरे हुने मान्छेलाई कति कति बोकेर हिँड्नुपर्छ, यति नाथे बोक्नु सक्दैन। Hello YouTube family, welcome to my channel. मैले चाहिँ बल्ल भिडियो गर्दैछु, अघि चाहिँ गरेन। उठेर हामी चाहिँ अब हस्पिटल हिँडेको। फुपू आयो भनिदिनु, हात उचालेर हौ। फुपूको एउटा हात चाहिँ त्यो भएको छ नि त। अनि अहिले चाहिँ 7:19 भयो, हामीले चाहिँ इनड्राइभ गरेछौँ। फुपूको चाहिँ फास्टिङको ब्लड दिनु छ, अनि उतै खाना खाएर पनि ब्लड दिने अनि आउने। बिस्तारी ल, खुट्टा र एउटा हात भएको हो नि त, प्रेसरले हानेको। अहिले त धेरै सन्चो भइसक्यो। ओम गण गणपताय नमो, ओम नमः शिवाय। हाम्रो इनड्राइभको लोकेसन चाहिँ जहिले यहाँभित्र देखाउँछ।
यही हो। यता।
तपाईँ पछाडि बस्ने होला होइन मसँग? म बस्छु पहिला होला, अनि फुपू। नमः शिवाय। पशुपति क्षेत्र। अब हामी चाहिँ पुग्न आँट्यौँ। अब फुपू पुसेसँग हिँडेपछि त अब पैसा फुपू पुसेले नै पे गरिहाल्नुहुन्छ। म गर्छु भन्छु भ भन्नुहुन्छ फुपू। यता हेर्नु फुपू, म गर्छु पे पैसा भन्छु भ भन्नुहुन्छ। लाउरे नि साप होइन, लाउरे नि। हामी चाहिँ आइपुग्यौँ, अब ब्लड दिन्छौँ। उसै चाहिँ त्यहाँ आफै पे गर्दै हुनुहुन्छ। म वेट नि नाप्नु छ, तर हिजो नि नाप्दा नापेको मोटाएर ध्वंस छ हौ। ओम नमो नमो। यहाँ चाहिँ अब ब्लड मैले चाहिँ पर्मिसन मागेर भिडियो बनाउनु। म चाहिँ डर लाग्छ, म चाहिँ यता हेर्छु। Oh my God. कसो छ फोन त? एकछिन। अब चाहिँ खाना खाएर पनि दिनुपर्छ। सुगर प्रेसर हुने मान्छे जस्तै हो। त्यसैले चाहिँ यहाँनिर फुपूलाई उ गर्दै हुनुहुन्छ। फुपूजी, हाम्रो चाहिँ फुपूलाई औषध अब फेरि ब्लड टेस्टको लागि लानुपर्छ नि त खाजा खाएपछि। त्यसै पनि खाँदै हुनुहुन्छ। हाम्रो तरकारी कुनै तरकारी खाने, म तरकारी मन पर्दैन, समोसा नै खाने। हाम्रो समोसा आयो, अब हामी खान बस्यौँ। हामीले चाहिँ पकौडा मगाएर एक्स्ट्रा समोसा नि मगाएर खाइसक्यौँ है। पकौडा गुड्का नखाइ भएन, पसल त देख्नै हुँदैन हाम्रो फुपूलाई। म चाहिँ मामा भुजा खान आँटेको। हामी चाहिँ खाजा खान निक्लेको, फेरि ब्लड दिएर घर जाने। हाम्रो चाहिँ सबै अब ब्लडहरू दिइसक्यो। अब बेलुका 5 बजी डक्टर नै आउनुहुन्छ, अनि रिपोर्ट नै आउँछ। अनि त्यही भएर फुपू चाहिँ बसिरहनु भएको छ। साह्रो परेर सिकिस्तै परिसक्नुभयो, ब्लड पनि कति धेरै धेरै निकाल्यो। अब इनड्राइभ गरेछ, आउँदैछ। सन्चो हुनुहुन्छ तपाईँ? सन्चो भएन?
सन्चै छ।
सन्चै छ। जाममा पऱ्यौँ, हामी ट्याक्सीमा छौँ। जाम पऱ्यो बाहिर। हामी चाहिँ फर्किँदै गरेको होइन। म चाहिँ भिडियो बनाउनै बिर्सिहाल्छु, अघि बनाउनै बिर्सेछु। म चाहिँ लोकल कुखुराको मासु फुपूलाई सुप खानुको लागि लिएर आएँ। अब यहाँ धनियाँ सनिया पनि लगेर जान्छु। लोकल कुखुराको सुप खाने हो आज। अब फुपूहरू चाहिँ अघि जानुभयो, म चाहिँ फेरि यतै बाहिर बाहिर फर्केँ कि सुप खाने भन्नुभयो। अनि म यहाँबाट धनियाँहरू लगेर जान्छु। हाम्रो चाहिँ यहाँ मैले मासु बिर्सेको देखाउनु, मासु बाँध्दैछ, यसरी पकाउँदैछु। यता म त सुतिराखेको होला भनेको त। ओ सर, क्यालकुलेटर किनेर ल्याउनु थपक्क पढ्दैछ है पढ्दैछ। यता हेर, अहिले यता हेरेको पनि छैन, बम फुलिरहेको छ। अब हामी चाहिँ खाना खानु लागि मै हाम्रो लोकलको सुप फुपू र पुसेल चाहिँ खाइसक्नुभयो। अनि हाम्रो दाल मही भान्से यसो चाहिँ भान्से गर्दैछु। खाउ ल
बाहिर ज्ञान।
यो ज्ञानको।
होइन,
अब हामी चाहिँ खाना खाने।
ब्याकग्राउन्ड चाहिँ इग्नोर गरिदिनु होला। कस्तो छ नाटक फेरि
मासुसँग म हेर्दा खानु नहुने।
केही हुँदैन, मै चाहिँ खानुपर्छ। मैले खान थालेँ। अब त्यो तिमीले भन्ने नि, अब त्यो त तिमीलाई गर्दा तिमीले के भन्नुपर्छ?
यो चाहिँ नानाको च्यानल, मलाई भन कि भन भनेर मैले भनेको खाना खाइसक्यौँ, माझिसक्दैछु, यहाँ डिजे हान्दैछ।
त्यसो भन्दा पनि केही हुँदैन।
ल बाई बाई, सबैजनाले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु।
ए बाई बाई नै कन्डो।
ऊ कर्नु अरे छ्या छ्या। ल हामीले फाइनल्ली भात खाइसक्यौँ,
ल मलाई चाहिँ के देखाएको, सबैतिर देखाउनु पो भनेको त।
अब उसलाई नदेखाउ भन्दैछ, ऊ भात खाएको थालको धुँदैछ। तपाईँहरू पत्याउनु हुँदैन भने हेर्नु सक्नुहुन्छ।
कन्डो जस्तो बनायो
ल बाई बाई।
आज। यसो यता हेर त, कति वर्षपछि पढ्यो आज। यता हेर त, म पढेको देखेँ कताबाट घाम झुल्किन्छ आज, पश्चिम कि पूर्व? नाटक गर्दै यहाँ पढ्दैछ। सिक छिटो नपढ। भोटे चाहिँ सुती गएको छ मेरो स्ट्यान्ड है। फुपूलाई औषधि खानु पर्यो रे। एकचोटि यसो हेर न, मैले उसलाई चाहिँ उठाएर ल्याएको है। अहिलेसम्म सुतिरहेको थियो। अब आइतबारदेखि चाहिँ ट्रेनिङ हुन्छ अनि ठिक्क पर्छ, बोसो भएर लागेको सबै पेटको चाकको सब झर्छ। अब सेन्टर जाँदैछ आइतबारदेखि। हामी चाहिँ त्यहाँ चामल अनि दालहरू लिनु गएको है दिदीभाइ। अब यता सर चाहिँ पैसा निकाल्नुहुन्छ, अनि त्यो पैसालाई हामी पसलमा ब्यालेन्स, ब्याङ्क ब्यालेन्स एकदम सदुपयोग गर्नुको लागि हामी त्यहाँनिर बचत गर्छौँ क्या। हाई गर्दै बसिरहेछ यार, एटिएमको बाहिर बसिरहेछ। हाम्रो चाहिँ हल्लीचल्ली यस्तो छ यता पुरानो बानेश्वरको। जहिले मलाई जाऊ भन्छ, आज मैले जाऊ भनेको सबैभन्दा चामल हेर्छु अनि यताले बोकेर लान्छ। ओ सुत्दै बस्दै गरेको अब भोलि सुत्दै बस्दै गरेको अब निक्लिन्छ। सन्डे आइतबारबाट ट्रेनिङ सेन्टर जान्छ। अनि त्यसपछि कति 60 कि 70 केजी पुगेको छ, ठिक्क पर्छ। अनि मलाई खुसी हुन्छ ट्रेनिङ सेन्टर गएपछि एक्सर्साइज गर्दा सबै बोसो निक्लिन्छ। अनि मैले चाहिँ दाल भएछु चामल ए होम डेलिभरी पनि गरिदिन्छ उनीहरूले, ल्याइदिन्छ बाइकमा, तर उसलाई नै उसले नै बोकेर लान्छ भनेर भनेको कि हामीले चाहिँ। आज चाहिँ तपाईँहरूलाई एउटा खुसीको खबर छ, मेरो भाइको नयाँ कपबोर्ड किन्नेवाला छौँ हामी। दराज मागलो उसको दराज सोधिनु न अङ्कल, कति महँगो हो यो दराज पनि ज्ञानको लागि के साह्रो महँगो हो, 2000 भन्नु, ठ्याक्कै 2000 भन्नु। यताको पोजी स्टार्ट भयो है गलेर, यति नाथे बोक्नु नसक्ने है तर किन हो, लाउरे हुने मान्छेलाई कति कति बोकेर हिँड्नुपर्छ, यति नाथे बोक्नु सक्दैन। हान मलाई कुट्छ अहिले है, बोलाउँदैछ। मम्मीहरूले बच्चामा आइज बिगार गरेको बेला आइज मैले यो अन्डा पकाइदिएको छु के के भन्दै बोलाएर कुट्नुहुन्थ्यो नि, त्यस्तै मलाई बोलाउँदैछ अनि कुट्छ लास्टमा चाहिँ। खैनी माडिङ्स कम्पनी।
छिटो गर है।
साथीहरू म चाहिँ खैनी मार्दैछु, हाम्रो फुपूलाई लाज लाग्छ होइन खैनी खानु चाहिँ। ल
मैले त्यो तिमीले त्यो टिप सबै त्यो कस्तो घिन लाग्यो हौ, फोन ढोको भयो।
खैनी मारिदिँदैछु, अब हातले हुँदैन, फुपूले चाहिँ मार्नु। हामी चाहिँ फेरि हस्पिटल गए जानु परेन, पुसे मात्रै जानुभयो। अनि हामी चाहिँ धामीकोमा छौँ, फुपू पुसे चाहिँ यहाँ बसिरहनु भएको छ। ओ बिरामी मान्छे यहाँ चाहिँ शीतल तापेर बसिरहनु भएको छ। यहाँ चाहिँ रुख छ कि रुखमुनि बस्नुभएको छ चौतारामा। भ्लग नै बनाएको छैन हौ यत्तिकै। के भन्छ, के गरौँ, यता गरौँ उता गरौँ, लुगा यति धोएँ कि यति धोएँ कि एक दुईवटा धोएँ, अलिक बिस्तारै पुसे। हामी चाहिँ इनड्राइभमा फेरि त्यहाँदेखि आएको, हिँड्नु नसकेर फुपू। हामी त इनड्राइभमा हिँडेको हिँडेकै छ है फुपू, एकछिन है फुपू गाडी आउँदैछ कि। क्याप्सिकम आलु झिँगे माछा पकाउने हाम्रो sportsman Preshika Rai, the best Chef award goes to Presika Rai, HM girl. The best Free Fire award goes to Prashant Rai. ताली खोइ त अनुहार।
नुन लाग्यो कि लागेन?
के अब कुकमेनले बिर्स्यो है नुनलाई, तातो नुन लाग्यो कि लागेन भनेर बिर्स्यो है।
नुन लागै रहेन रहेछ यार। मैले
हरेछ नुन लाउनु बिर्स्यो है सेफले। अहिले तर फर्स्ट इयर हो नि त, अब फोर्थ इयर पछि चाहिँ एकदम उसलाई थाहा हुन्छ सब नुन लाउने कहाँ कति
आफूलाई फोन नगरेको कति भयो?
पर्दैन गर्नु बुढो सुडोलाई
माधव हेर है, तिम्रो छोरी आफैले फोन नगर भन्दैछ है मलाई। तिमी चित्त नदुखाउनु फेरि एसानेले फोन गरेन भनेर।
म लाज लाग्छ। मेरो चाहिँ फापर सागी पाक्दैछ है साथीहरू। यहाँ यसले दाल झानेर दामी बनाएको छ।
तर त्यो तरकारी त मैले झ्यालमा हावाले गर्छ ले त।
अनि यहाँ मासु पनि छ बिहानको। अनि यसले यहाँ तरकारी झ्यालमा छ लेता भन्दैछ। हाम्रो तरकारी मिक्स्ड तरकारी छ यहाँ चाहिँ।
ऊ त्यो अन्डा काटेर राख है, अन्डा काट।
ल अनि साग चाहिँ म बनाउँछु, अनि यसले बनाउँछ। अनि हाम्रो ज्ञानु र मेरो चाहिँ खानुको टुङ्गा पनि छैन। हामी चाहिँ बिहान बिहान खानुपर्ने कुरा बेलुका बेलुका खाँदैछौँ। मकै भटमास प्योर गाउँको अनुहार बिहोरा